शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु।
विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा
श्री गणेशाय नमः। षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा झुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। त्यही सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उहीँ गएर हेर अनि महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा महादेवलाई कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यस बेलामा लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रा आँखा, एक सिंह, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो, स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढैबाट यी तीन देवताले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा निधान ब्रह्मा, विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृग रूप श्री महादेवको नगिचमा गए। यसरी आएका देवताहरूलाई देखि शिवरूपी मृग उफ्री उफ्री भाग्यो। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऔँ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरा दिई मृगलाई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो, फेरि देवताका राजा इन्द्रले सिंहमा टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भने तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिले नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सुनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रको हातमा इन्द्रलोकमा, ब्रह्माको हातमा मर्त्यमण्डल नेपाल मध्ये गोकर्णमा, विष्णुको हातमा पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भिरङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई विचेत भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा गर्नुभयो। रावणले के मागौँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। र रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसिरहेकी पार्वतीलाई नै मागौँ भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सुनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित विदा भई गयो। त्यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएको स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाइएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्छन्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्।
पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यही छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना तरहसँग पूजा गरिराखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्यो, हे ईश्वर, तपाईले मलाई छली मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटामा फालिआएँ। दिने भए तपाईँको आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्र निकाली लौ लैजा भनिदिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवरमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तरपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छन्, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले श्री महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वतीले हत्तपत्त हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी आएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भिरिङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालैमा हावाभन्दा दोबर चाँडो गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवरमा गई राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भने खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै ऊ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरी हेरेँ, त्यो जालन्धर हो भनी चिनी द्वारपाललाई कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगत की माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्न माया रूप भई कपट गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी गरी पठाइदिन्छु भनी पार्वतीसित बिदा भई विष्णु गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा श्री विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्याय।
तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक,
सबैले पुष्पाञ्जली लिई हात जोड्ने। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति निर्वेद या ब्रह्माच्युत शंकर प्रवृत्ति वीर्देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्।
तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाश।